गिफ्ट केही लगिदिएको थिएन, 1 किलो सुन्तला र केरा लगिदिएको थिएँ। त्यही हो अहिलेसम्म लगिदिएको भने, अरू केही देखेन। धेरैले गरेका छन् नि अहिले बच्चा छोड्दै पहिलो जाँदै गर्ने काम गरिरहेछन् क्या धेरैले। अब मेरै मम्मीलाई हेर्नु, अब उसको मम्मीलाई हेर्नु होइन, त्यो धेरैलाई हेर्नु त्यस्तो अब हुन्छ। बच्चा भएपछि झनै टाउको दुख्छ क्या, गइहाल्छन् क्या, त्यो खर्च ज्यादा हुन्छ, पहिला गइजान्छन् खर्च उठाउन नसकेर। यो अगाडिको महिना थियो नि जाडो थियो एकदम, त्यो महिनामा एक हप्तासम्म ननुहाएको, गाली गरेर यहाँ हैरान गरेर फेरि नुहाएको नि, पानी तताएर ल्याइदिएको थियो नुहाउने भनेर। अब त्यस्तै हुने कारणले अलि डर छ अलि घरदेखि। अब सानोमा त अब 2 महिनामा 1 महिना नुहाए पनि केही फरक परिँदैन नि त, त्यही भएर गाउँतिरै बसेको। अब आजकल त अब नुहाएन भने फेरि गाली गर्छ गाउँका मान्छेले।
ए, किन अनि नुहाउनु पर्ने चाहिँ दिनकै?
दिनकै नुहाउनु पर्ने अब सफा रहनलाई।
ए,
अब आफूसँग बस्ने मान्छेलाई चाहिँ उसले गाली गर्छ मलाई नुहाएन भने।
अनि 17 वर्षको मान्छे पनि कोही विदेश जान्छ त यति सानो उमेरमा?
म अब जानु पऱ्यो, अब के गर्ने, अब कमाएर दिने कोही छैन, अब न दाइ न भाइ, अब एक्लै हो, जानु पऱ्यो नि। अब पहिला म त 14 वर्षमै एउटै इन्डिया गएर आइसकेको, 3 वर्ष बसेँ इन्डिया, 3 वर्ष उसँग कुरा गर्दाखेरि उतै बसेँ इन्डियामै। म्यासेज लेख्न आयो भने म त्यस्तो केटीहरूसँग चाहिँ म्यासेज गर्न आउँदैन थियो कि, मेरो दिदीले गरिदिनुहुन्थ्यो, कान्छी दिदीले। म चाहिँ फोनमा चाहिँ म आफै बोल्थेँ। फेरि पाल्ने कसरी पाल्ने, खाना खाने, कमाउने, अब बाहिर जाने ऊ भइरहेछ, नागरिकता बनाएपछि बाहिर जाने, अब त्यही भएर।
विदेश जाने?
हजुर,
कुन देश जाने?
जुन देश हुन्छ त्यही देश जाने, जुन देश राम्रो छ अलि चिनेको मान्छेहरू जान्छ त्यही जाने नि। उसँग झगडा गऱ्यो भने सबैजना मिलेर कुट्छ मलाई। यहाँ ए भनेको अब सबैजना लेडिज छ नि त यहाँ, जेन्ट्स भनेको म एक्लै हो नि त यहाँको, सबजना लेडिज छ, 5-6 जना लेडिज छ, म एक्लै जेन्ट्स यहाँ, अनि हानिहाल्छ नि, केही बोल्यो भने त सब मिलेर हानिहाल्छ नि।
उहाँ 19 वर्ष, तपाईँ 17 वर्ष हो?
हजुर,
ओहो, के चिज राम्रो लाग्थ्यो उहाँको?
के चिज राम्रो लाग्ने कुरा गर्दा गर्दै अब कुरा मिलिहाल्यो दुईजनाको।
यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ है त।
हजुर धन्यवाद।
हजुरको नाम भनिदिनु न।
मेरो नाम प्रकाश मगर।
प्रकाश मगर है। हजुरको चाहिँ के हो?
माधुरी।
माधुरी।
हजुर।
अनि माधुरी मगर।
मगर।
तपाईँहरू दुईजना चाहिँ श्रीमान श्रीमती हो?
हजुर हजुर,
साँच्चै हो?
साँच्चै हो।
साँच्चै हो? कति भयो तपाईँहरू दुईजनाले विवाह गर्नुभएको?
विवाह चाहिँ अझै भएको छैन, अहिले लिएर आएको।
ए, अनि सुरुमा चाहिँ अनि विवाह गर्छु भनेर आउनु भएको थियो कि सायद नजुरेको भएर चाहिँ नगर्नु भएको?
नै ऊ म लिन गएको नि उसलाई त उहाँ नेपालगञ्ज।
ए, नेपालगञ्जसम्म लिन जानु भएको तपाईँ?
हजुर, म गएर लिएर आएको नि उसलाई, दिदीको घरमा थियो, उतै गएर लिएर आएको।
तपाईँ काठमाडौँदेखि लिन जानुभयो नेपालगञ्जसम्म?
हजुर,
आम्मामा, कति धेरै माया गर्नुभएको त।
त्यत्तिकै अब सोधेको पहिला जाने भनेर जाने ल्याउन गएको फेरि।
ए, अनि कसरी लभ पर्यो त? मैले यता बहिनीलाई सोध्छु।
मोबाइलदेखि।
मोबाइलदेखि यता हेरेर बोल्नु न, मलाई हेरेर। मोबाइलमा चाहिँ फोनमा कुरा भएर लभ परेको हो?
हजुर।
मोबाइल फोनमै हो?
हजुर, एकजना साथीले चाहिँ दिएको थियो नम्बर, चिनेको छौ एउटै मेरो साथीहरू भनेर दिएको पहिला। त्यसपछि कुरा गर्दा गर्दै म फेरि बाहिर गएको थिएँ, इन्डियातिर गएको थिएँ, कुरा भयो कुरा भयो, फेरि अहिले नेपाल आएर फेरि लिएर आएको।
ए, भनेपछि एकजना साथीले चाहिँ नम्बर दिनुभएको थियो।
हजुर,
के भनेर दिनुभएको थियो उहाँले चाहिँ?
मेरो साथीहरू उता चिनेको मैले भनेर उसले चाहिँ नम्बर दिएको थियो, कुरा गर्नु भनेर। कुरा गर्दा गर्दै अब त्यति कुरा गर्दा गर्दै यताउता भएर लिएर आएको।
ए
पहिला चाहिँ कहिले भेटेको थिएन, त्यो डाइरेक्ट ल्याउनु जाँदाखेरि भेटेको, फर्स्ट टाइम भेटेको, लिएर आएको।
ए, पहिलो भेटमै उहाँलाई लिएर आउनुभयो काठमाडौँ भगाएर हो?
हजुर हजुर,
कस्तो फिल हुँदो रहेछ भगाएर ल्याउँदा?
कस्तो फिल हुने अब पहिला त डर लागिरहेको थियो, अब उसको घरको उसले उसको आमा बुवाले मान्ने कि नै, अब गर्छ नि कसैले केस सेस यस्तो गरिदिने कि भन्ने डर लागिरहेको थियो पहिला त। उमेर पनि पुगेको छैन अहिले, फेरि त्यही भएर पनि डर थियो। अहिले चाहिँ सबै कुरा मिलिसक्यो घरमा पनि, घरदेखि पनि ठिकै छ, गइसक्यो, राम्रोसँग बस्नु भन्नुहुन्थ्यो, केही भन्नु भएको छैन अहिले।
ए,
हजुर,
दुवैजना उमेरको हदले सानो सानो हुनुहुन्छ तर विवाह।
ऊ त मभन्दा 2 वर्ष ठुलो नि।
ए, तपाईँभन्दा 2 वर्ष ठुलो हो उहाँ?
हजुर,
ए, हजुर कति वर्षको हुनुभयो?
म अहिले 17
17 वर्ष। हजुर कति वर्ष?
17 18 18।
नै होइन 19 अब हुन्छ यो, म चाहिँ अस्ति भर्खर 17 पुगेको।
ओहो, उहाँ 19 वर्ष, तपाईँ 17 वर्ष हो?
हजुर।
ओहो, के चिज राम्रो लाग्थ्यो उहाँको?
के चिज राम्रो लाग्ने कुरा गर्दा गर्दै अब कुरा मिलिहाल्यो दुईजनाको। अनि त्यस्तो गर्दा गर्दै अब कुरा मिलेर आएको नि।
ए, के चाहिँ कुरा मिल्यो त आज भनिदिनु न।
के कुरा मिल्यो भन्दाखेरि त अब के कुरा मिल्ने र, त्यत्तिकै पहिला पहिला त्यत्तिकै कुरा गर्थ्यो साथी भनेर। अब पछि पछि बिस्तारै कुरा गर्दै जाँदा फेरि मैले चाहिँ ज्यादा ऊ दिदीसँग कुरा गर्थेँ, उसको दिदीसँग। अनि त्यति बेला उहाँले भनिदिनु भएको मन पराएको छ अरे यता उता भनिदिएपछि पछि लिन गएको नि, त्यही भएर लिएर आएको।
ए कस्तो राम्रो। ए भनेपछि उहाँको दिदीसँग चाहिँ कुराकानी हुन्थ्यो अनि दिदीले चाहिँ मनपर्छ भनेर भन्नुभयो, त्यसपछि चाहिँ बिहे गर्नुभयो।
हजुर हजुर हजुर। अब लभ पारेको छ अरे, माया गर्छ अरे तिमीलाई भन्नुहुन्थ्यो दिदीले, त्यही भएर लिएर आएको नि। हजुर। उसँग पनि कुरा भइरहेको थियो बिचमा। एकचोटि चाहिँ उसले फेरि अब नबोल्ने ब्रेकअप भनिरहेको थियो एकचोटि म इन्डिया हुँदाखेरि रिसाएर, फेरि नेपाल आएर फकाएको नि, फेरि लिन गएको।
ए कतिको गाह्रो हुँदो रहेछ फकाउन चाहिँ।
के गाह्रै हुँदो रहेछ। एक महिना जति त बोलेन नि, लगभग हामी बोलेको 3 वर्ष जति भएको थियो। म सानैदेखि बोलेको पहिल्यैदेखि, अब त्यति 3 वर्षसम्म एकचोटि पनि भेट भएको थिएन हाम्रो। डाइरेक्ट लिन जाँदाखेरि भेट भएको फर्स्ट टाइम। त्यो चाहिँ अलि डर लागेको थियो। उसको घरमा उतै बसेको, नेपालगञ्ज बसेको एक दिन उसको दिदीकोमा, अनि उतै बसेर दिदीहरूसँग कुरा गरेर बिहान लिएर आएको नि।
ओहो, भनेपछि 14 वर्षको उमेरदेखि लभ पऱ्यो तपाईँको?
हजुर।
ओहो।
त्यतिखेर फेरि मोबाइल पनि थिएन, मेरो सानो मोबाइल थियो। त्यहीदेखि म्यासेज गर्ने नम्बरमा फोन गर्ने, त्यस्तो गर्दा गर्दै पछि फेसबुक आइडी यताउता मागेर पछि मोबाइल किनिसकेपछि फेरि त्यस्तै कुरा गर्दा गर्दै भिडियो कल गर्ने कहिले। अब ऊ चाहिँ भिडियो कलमा मसँग बोल्दैन थियो उति धेरै, म्यासेज भोइसमा मात्र बोल्थ्यो। भिडियो कलमा चाहिँ नदेखिने ऊ भागिहाल्थ्यो। अब कहिले टिकटकमा लाइभ बसेको छ भने म देखेपछि भागिहाल्थ्यो। अनि पछि फेरि त्यही भएर त्यहाँ दिदीले भन्नुभयो यता यस्तो भनिरहेको छ, ल्याउन आउने भए आऊ सिधै, नत्र भने नगर भनेर फेरि ल्याउन गएको नि।
ए विवाह गर्न योग्य त भइसक्नु भएको छैन होइन?
हजुर।
सरकारले त अझै 18 वर्षभन्दा मुनिकोले त विवाह गर्नु हुँदैन अथवा केटी मान्छेले बिहे गर्ने त 20 वर्षपछि नै भनेर भन्नुहुन्छ।
त्यही भएर बिहे नगरे नि अहिले नागरिकता बनाएर गर्ने नि, वर्ष बढाएर।
ए
उसको नागरिकता बनिसकेको छ, मेरो चाहिँ बनेन। म बनाउनु गएको थिएँ अस्ति, बनाउनु गएको, फर्केर आएको फेरि सचिव नभेटेर। रुकुम जानुपर्छ फेरि नागरिकता बनाउनलाई, उतै जन्मस्थलमै जानुपर्छ भन्थ्यो नागरिकता बनाउन। बुवाहरू सपोर्ट हुनुहुन्छ, त्यही भएर अब नागरिकता बनाएर बिहा गर्ने नि वैशाखमा उता गएर, त्यही भएर।
ओहो, उहाँको चाहिँ के चिज मनपर्छ तपाईँलाई?
थाहा छैन।
थाहा छैन? अनि किन विवाह गर्नुभयो त त्यसो भए? किन बिहे गर्नुभयो त अनि केही चिज मनै नपर्ने भयो? हेर्नु त तपाईँलाई त मायै नगर्दो रहेछ।
नै गर्छ अहिले, ऊ डराएर होला नि क्यामेरामा, त्यही भएर। पहिला यसरी आएको थिएन नि हामी कहिले, म पनि फर्स्ट टाइम हो। म चाहिँ यता अब अघि पछि आउनु इन्टरभ्यू ल्याउनु अर्को दाइ, त्यहाँसँग कुराकानी गरिरहेको थिएँ, तर क्यामेरामा चाहिँ आएको थिएन अहिलेसम्म। त्यतैबाट अलिअलि सिकेको। अनि त्यहाँ दाइ पनि हुनुहुन्छ एकजना चिनेको, त्यहाँले यस्तो बोल्नुपर्छ यताउता सिकाउनुहुन्थ्यो पहिला पहिला, त्यही भएर अलिअलि सिकेको। म चाहिँ फर्स्ट टाइम हो म पनि क्यामेरामा, पहिला चाहिँ आएको थिएन।
ए अनि भर्खर 17 वर्षको हुनुहुन्छ, श्रीमती 19 वर्षको हुनुहुन्छ होइन? दुईजनाले वैशाखमा पनि बिहे गर्दै हुनुहुन्छ। कसरी पाल्ने त श्रीमतीलाई? अब काम पनि गर्नुहुन्न, भर्खरकै हुनुहुन्छ होइन? कसरी पाल्ने त अब श्रीमतीलाई?
अब अहिलेसम्म बसिरहेको छौँ के अरे, पाल्ने कसरी पाल्ने, खाना खाने कमाउने, अब बाहिर जाने ऊ भइरहेछ, नागरिकता बनाएपछि बाहिर जाने अब, त्यही भएर।
विदेश जाने?
हजुर।
कुन देश जाने?
जुन देश हुन्छ त्यही देश जाने, जुन देश राम्रो छ अलि चिनेको मान्छेहरू जान्छ त्यहीँ जाने नि।
ए अनि श्रीमतीलाई चाहिँ नेपालै छोडेर जाने?
अहिले चाहिँ दिदीहरूसँग बस्छ, अब पछि चाहिँ अलि राम्रो भयो भने के राम्रो देशमा गयो भने उतै लिएर जाने नि, नत्र अहिले चाहिँ दिदीहरूसँगै बस्छ त माइली दिदीसँग, त्यही भएर।
ए अनि तपाईँले चाहिँ पढ्नु भएको छैन?
पढेको नि
कति पढ्नुभयो?
मैले 8 पास गरेर छोडेको।
8 पास गरेर छोड्नु भएको?
हजुर।
अनि पढ्नुपर्छ भन्ने चाहिँ लागेन?
अब पढ्नुपर्छ भन्ने त लाग्यो, अब त्यस्तै आर्थिक समस्याको कारणले पढ्न पाइएन त्यति धेरै। हजुर, अहिले पढ भनिरहेको छ दिदीहरूले। अब म चाहिँ अहिले अब बिहे गरिसकेँ के पढ्ने भनेर नपढेको।
ए अनि हजुरले चाहिँ कति पढ्नु भएको छ नि?
हजुर।
10सम्म मात्रै।
10सम्म पढ्नु भएको छ। अनि श्रीमानले त 8 मात्रै पढ्नु भएको रहेछ है, तपाईँले 10 पढ्नु भएको छ। अनि विदेश जानुहुन्छ अरे नि त हजुरलाई छोडेर अब, हो? पिर लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ?
हजुर।
ए अनि हजुर पनि जाने होला नि त श्रीमानसँगै?
नै, पछि जाने।
पछि जाने। अनि श्रीमानको घर त कति टाढा छ नि, रुकुम हो, हजुरको पनि दाङ हो नि त घर, कति धेरै टाढा छ नि तपाईँहरू दुईजनाको घर त। अहिलेसम्म श्रीमानको घर जानुभयो कि जानु भएन?
नै, गएको छैन।
गएको छैन। जान मन चाहिँ छ कि छैन?
छ।
जान मन छ हो?
हजुर।
ए सुरु सुरुमा फोनमा कुरा हुँदा चाहिँ के भनेर कुरा हुन्थ्यो तपाईँहरू दुईजनाको?
के कुरा के गर्छौ, कहाँ छौ, खाना भयो कि नै, स्कुल गयो कि नै, स्कुलदेखि आयो कि नै, त्यही त अब के कुरा गर्ने सानोमा। हजुर।
ए भनेपछि स्कुल गयो कि नै भन्नेदेखिको लभ तपाईँहरूको?
हजुर, त्यही भन्नु, त्यस्तो त्यस्तो भन्नु। म त्यतिखेर त म कति सायद 6 क्लासमा पढ्थेँ होला।
कस्तो इन्ट्रेस्टिङ के।
मलाई त्यतिखेर फेरि यस्तो मलाई धेरै म्यासेज चाहिँ त्यति लेख्न आउँदैन थियो। म्यासेज लेख्न आयो भने म त्यस्तो केटीहरूसँग चाहिँ म्यासेज गर्न आउँदैन थियो कि, मेरो दिदीले गरिदिनुहुन्थ्यो, कान्छी दिदीले। म चाहिँ फोनमा चाहिँ म आफै बोल्थेँ, फेरि म्यासेज चाहिँ दिदीले गरिदिनुहुन्थ्यो, कान्छी दिदीले। मैले भन्थेँ के लेख्ने भनेर, दिदीले लेखिदिनुहुन्थ्यो सुरु सुरुमा चाहिँ।
ए केटीलाई मेसेज चाहिँ तपाईँको कान्छी दिदीले लेखिदिनुहुन्थ्यो?
हजुर, अब घरमा अरूलाई भने त मारिहाल्थ्यो नि, त्यही भएर कान्छी दिदीलाई भन्थेँ मैले, त्यही भएर उतै गरिदिनुहुन्थ्यो। अब त्यति सानोमा त अब कहाँ म्यासेज गर्न आउँछ त, अनि फोनमा चाहिँ म आफै बोल्थेँ, म्यासेज चाहिँ दिदीलाई गर्न लगाउँथेँ।
ए उहाँलाई नै गर्नुहुन्थ्यो मेसेज चाहिँ?
हजुर, उसलाई नै, अरूलाई त गरिनँ नि अहिलेसम्म। म बोल्दैन अरूसँग त, मेरो केटी साथी नै छैनन् फेसबुकमा पनि। म अब लाज लाग्थ्यो पहिला त बस्नुमै, केटीहरूसँग अलि बोलिदिन्थेँ, त्यहाँ चाहिँ उसँग बोलेदेखि अलिअलि बोलेको उसँग मात्रै।
ए तपाईँले नि अरू कसैलाई मेसेज गर्न दिनुहुन्थ्यो क्या त्यति बेला हो?
कसलाई?
अरू कसैलाई दिनुहुन्थ्यो मेसेज गर्नलाई? जस्तो उहाँले त उहाँको कान्छी दिदीलाई दिनुहुँदो रहेछ।
ए ऊ त त्यतिखेर 8 क्लासमा पढ्थ्यो नि, ऊ त आफै गर्थ्यो होला नि।
ए हो?
हजुर।
ए के के भनेर मेसेजमा कुराकानी हुन्थ्यो सम्झ्यौँ न थोरै, के के हुन्थ्यो कुराकानी?
केही नै, त्यत्तिकै के गर्दै हुनुहुन्छ अनि खाना भयो किन, त्यस्तै।
त्यस्तै हुन्थ्यो।
हजुर।
अनि अहिले चाहिँ एकअर्काले बोलाउँदा के भनेर बोलाउनुहुन्छ?
बोलाउँदा म चाहिँ के नाम गरेर बोलाउँछ उसलाई म त।
नाम गरेर बोलाउनुहुन्छ?
हजुर।
अनि तपाईँले चाहिँ के भनेर बोलाउनुहुन्छ?
के नि
केही भन्नुहुन्न उहाँले चाहिँ?
नै बुढा भनेर बोलाउँछ, अब नाम त लिँदैन नि,
ए अनि किन केही नै भनेर भन्नुभयो त?
लाज लाग्यो होला नि भन्नलाई।
लाज लाग्यो होला। धेरै माया लाग्छ हो श्रीमतीको?
अब त्यस्तै भनौँ, अब लाग्छ नि धेरै,
ए धेरै लाग्छ। तपाईँलाई कति माया लाग्छ श्रीमानको?
धेरै।
धेरै लाग्छ? अनि
कति धेरै
कति धेरै रे? ऊ क्वेसन सोध्नुभयो,
कति भन्ने
हातले सिकाउने कति धेरै,
के भन्नुभयो अरे?
हातले सिकाउन कति धेरै भनेको हुन्छ।
अँ त नि कति धेरै लाग्छ ल भन्ने त। अनि अहिले त अब सानसानै उमेर हुनुहुन्छ होइन, अब हुन त अब 6 कक्षा पढेदेखिको लभ गर्नुभएको रहेछ। म्यासेजै मैले गर्दैन थिएँ, कान्छी दिदीलाई गर्न लाउँथेँ भनेर कस्तो रमाइलो प्रसङ्ग पनि निकाल्नु भएको छ। अनि बिहे गरेपछि त अब अहिले त कति धेरै मान्छेहरू श्रीमान विदेश भयो भने श्रीमती त पहिला जानुहुन्छ नि त, त्यो कुराले चाहिँ डर लाग्छ कि लाग्दैन?
मलाई चाहिँ त्यस्तो डर लाग्दैन। अब के भन्छ अरे, त्यो एउटा ऊ भएको थियो नि उता कुन जिल्लामा त स्वास्नीको टाउको काटेर हिँडिरहेको थियो नि, हो त्यस्तै हुन्छ भनेको यसलाई अर्को ठाउँ गएछ भने
ए
अर्को ठाउँ जाँदैन, त्यस्तो अहिले लाग्दैन क्यारे मलाई चाहिँ। अब पछि त के हुन्छ होइन, कसको मनमा के छ र कसले जानोस्, तर त्यस्तो चाहिँ लाग्दैन उस्तो गर्ला जस्तो चाहिँ। हजुर।
यस्तो त गर्नुहुन्न नि बहिनी, भाइलाई धोका त दिनुहुन्न नि?
नै।
दिनुहुन्न? अहिलेसम्म झगडा परेको छ कि छैन भाइ, नढाँटी भन्नु त?
नै हाम्रो अब झगडा भन्नाले म कहिले यसो रुम आउन ढिला गरेँ भने चाहिँ हल्का रिसाउने गाली गर्ने चाहिँ गरिरहन्छ सबैजनाले। त्यस्तो अब पर्सनल झगडा चाहिँ अहिलेसम्म भएको छैन।
तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
म काम केही नै यति घुम्छु, अब काम लागेको छैन, अझै बाहिर जाने सोचमा त्यतिकै बसिरहेको छु अहिले त।
अनि 17 वर्षको मान्छे पनि कोही विदेश जान्छ त यति सानो उमेरमा?
म अब जानु पऱ्यो, अब के गर्ने, अब कमाएर दिने कोही छैन, अब न दाइ न भाइ, अब एक्लै हो, जानु पऱ्यो नि। अब पहिला म त 14 वर्षमै एउटै इन्डिया गएर आइसकेको, 3 वर्ष बसेँ इन्डिया, 3 वर्ष उसँग कुरा गर्दाखेरि उतै बसेँ इन्डियामै।
के काम गर्नुभयो इन्डियामा?
इन्डियामा मैले तपाईँको यो होटल म्यानेजमेन्टको लागि राखेको थिएँ, त्यस होटलमै।
होटेलमा काम गर्नुभयो?
हजुर।
के के बनाउन आउँछ अहिले?
बनाउन आउँदैन म, त्यस्तो बनाउने त्योमा गएको होइन नि, त्यो म्यानेजरमा लिएर गएको थियो।
केमा जानुभयो? ए, के के गर्नुपर्दो रहेछ म्यानेजर?
काउन्टरमा राख्थ्यो, अब किन काउन्टरमा हिसाब गर्ने, अब कम्प्युटरबाट बिल निकालेर दिने, कस्टमरहरूले के के खाएर गयो सबै लेखेर राख्ने, अनि साँझ फेरि त्यहाँको साहुलाई बुझाउने, सबै त्यस्तो गर्थ्यौँ। दाईहरू थियो, मलाई चाहिँ दाईहरूले सिकाएको पहिला। अब पहिला सुरुमा चाहिँ सुरुमै त्यस्तोमा राखेन भनौँ, सुरुमा लगभग तपाईँको वेटरमा राख्यो। वेटरमा मैले कन्टिन्यू 1 वर्ष काम गरिसकेपछि मलाई चाहिँ त्यहाँ उमा राखेको थियो, म्यानेजरमा राखिदियो। अनि त्यसपछि त्यहीँबाट हल्का सिकेर आएको कम्प्युटर यिनीहरू। हजुर।
ए
अहिले पनि यता पनि दाइले मेन पावरमा काम लगाइदिनु लाउनु भएको थियो, नागरिकता नभएर फेरि भएन त्यता नि।
ए, नागरिकता नभएर।
हजुर।
तपाईँको चाहिँ के गर्ने सोचाइ छ त? अब श्रीमान त विदेश जाने, तपाईँ चाहिँ के गरेर बस्ने त नेपालमा अब?
केही नै, दिदीले होटल गर्नुहुन्छ अनि त्यही दिदीसँग मिलेर काम गर्ने।
दिदीसँग मिलेर काम गर्ने? ए, अनि अहिले यसरी श्रीमानसँग बस्दै गर्दाखेरि परिवारहरूको चाहिँ कसैको याद आएन तपाईँलाई?
नै।
आएन? ए, किन यति कम बोल्नुहुन्छ तपाईँको श्रीमती?
अब खै त मलाई थाहा भएन, पहिल्यैदेखि नै यत्तिकै लाज मान्छे ज्यादा, त्यही भएर।
तपाईँ चाहिँ अलि मजाले बोल्नु हुँदो रहेछ, रमाइलो पनि हुनुहुँदो रहेछ तपाईँ।
खै त्यस्तो त अलि लाग्दैन क्यारे। अहिले सोधेको त अब प्रश्नको एन्सरहरू त दिइहालिन्छ नि, त्यो बोल्नलाई।
घरमा चाहिँ को को हुनुहुन्छ अरू तपाईँको?
घरमा त बुवाई हुनुहुन्छ, बाजे हुनुहुन्छ, अनि बुवा हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, फुपू हुनुहुन्छ, आन्टी हुनुहुन्छ, भाइ हुनुहुन्छ, अरू बहिनीहरू छन्, दिदीहरू हुनुहुन्छ।
आमा चाहिँ हुनुहुन्न?
मम्मी अर्को बिहे गर्नुभएको छ, दाङ हुनुहुन्छ मम्मी चाहिँ।
ए, हजुरको मम्मीले पनि अर्को बिहे गर्नुभयो?
हजुर।
ओहो।
बुवाले चाहिँ बिहे गर्नु भएन, मम्मीले चाहिँ अर्को बिहे गर्नुभएको छ। त्यही पनि मम्मी भाटामा पनि गइरहेको छु म भेट्न, राम्रो मान्नुहुन्छ, माया मान्नुहुन्छ मम्मीले पनि। हामीलाई त सानैदेखि मम्मीले पढाएको, यतै सानैदेखि मम्मीसँगै बसेको, माया लाग्छ मम्मीको पनि।
मम्मी पनि माया लाग्छ?
हजुर।
ए, तपाईँलाई थाहा छ होला नि उहाँको पनि मम्मीले अर्को बिहे गर्नुभएको हो नि, थाहा छ?
हजुर, सबै थाहा छ उसको बारेमा त।
थाहा छ? ए, उसको सबैभन्दा मनपर्ने बानी चाहिँ के छ तपाईँलाई?
मलाई उसको सबैभन्दा मनपर्ने बानी भनेको केही नै, अब त्यत्तिकै बसिरहेको हुन्छ, कुराकानी यताउता सबै चिजहरू सिकाउँछ उसले नै। म त्यस्तो मलाई केही आएन भने उसले नै सिकाउँछ, त्यही राम्रो लाग्छ मलाई।
ए, उसले नै सिकाउँछ?
हजुर, के गर्नुपर्छ यताउता सबै उसले नै सिकाउँछ।
ए,
हजुर। श्रीमतीको नराम्रो बानी भने अलि छिट्टै रिसाउने, अरू त छैन केही बानी। रिसाउँछ एकैछिनमा रिसाउँछ।
एकैछिन रिसाउँछ?
हजुर, रिस ज्यादा गर्ने, मलाई कुट्ने अलि त्यस्तो गर्छ नि सबैजना मिलेर।
ए, सबैजना मिलेर?
हजुर, दिदीहरू सबैजना मिलेर मलाई कुट्ने गाली गर्ने गरिदिइहाल्छ बेला बेला।
हो र?
हजुर।
दुख्ने गरी कुट्नुहुन्छ?
नै त्यस्तो बेस गरी त होइन, कहिलेकाहीँ अब उसलाई केही भन्यो भने उसँग झगडा गऱ्यो भने सबैजना मिलेर कुट्छ मलाई। यहाँ ए भनेको अब सबैजना लेडिज छ नि त यहाँ, जेन्ट्स भनेको म एक्लै हो नि त यहाँको, सबजना लेडिज छ, 5-6 जना लेडिज छ, म एक्लै जेन्ट्स यहाँ, अनि हानिहाल्छ नि। केही बोल्यो भने त सब मिलेर हानिहाल्छ नि। त्यही भएर एकजना साथी पनि लिएर आएको थिएँ मैले, ए साथीलाई पनि भगाइदिएँ, अब काममा गइसक्यो साथी पनि म त अहिले त एक्लै भयो फेरि। अब अरू साथीहरू आयो बेला कुटिदिन्थ्यो, त्यही भएर लिएर आएको साथी, साथी पनि गइसक्यो, अब त्यही फेरि मारिहाल्छ नि।
ए, एक्लै एक्लै भएर कुट्छ भनेर साथी लिएर आउनु भएको, साथी पनि भगाइदियो।
हजुर, अब साथी पनि गइसक्यो। हजुर, काममा गइसक्यो साथी पनि, अब एक्लै हो फेरि अब। त्यही भएर आज कतै घुम्न पनि गएको छैन, घरमै बसिरहेको छु।
त्यही कुट्छ भनेर।
अब गाली गर्छ नि, कुट्छ, त्यही अरू दिदीहरूले चाहिँ त्यस्तो कुट्नुहुन्न, माइली दिदीले चाहिँ कुट्नुहुन्छ, अहिले गाली गर्नुहुन्छ किन घुम्न गएको भनेर।
ए, अनि श्रीमतीसँग घुम्न जाने नि त त्यस्तो भयो भने।
ऊ घुम्नै जाँदैन बाहिर।
किन नि नगएको, फकाउनु पऱ्यो नि त जमिन घुम्न भनेर।
ऊ एक्लै नजाने भन्छ, ऊ अरू जानुहुन्छ, अरू गयो भने सबै जान्छन्, सबै गएपछि अलिक खर्च धेरै हुन्छ नि, पैसा हुँदैन आफूसँग, त्यही भएर नगएको।
कस्तो राम्रो।
हजुर, दुईजना एक्लै त गइहाल्छ नि। अब
तपाईँहरू दुईजना चाहिँ अहिलेसम्म घुम्न जानु भएको छ कि छैन?
नै घुम्न गएको छैन, अब जाने भन्ने कुरा छ, ए शनिबार जाने भन्ने कुरा गरिरहेको थियो दिदीहरूले।
ए, सबैजना?
हजुर, दुईजना एक्लै त कहाँ घुम्न जाने, अब सबैजना जाने गएपछि भन्छ, एकैचोटि जाने सबैजना जाने भन्ने कुरा।
ए ए, फेरि धेरै पैसा खर्च हुन्छ नि त।
हजुर, त्यही भएर धेरै नघुम्ने भनेको।
हेर्नु त कस्तो बुझ्ने श्रीमान हुनुहुन्छ, तपाईँलाई मात्रै घुम्न जाउँ भनेर भन्नुहुन्छ, तपाईँ त मान्नु नै हुन्न रहेछ। किन
त्यस्तै घुम्ने मन लाग्दैन त्यस्तो धेरै।
घुम्न मन लाग्दैन? सबैजना गयो भने चाहिँ घुम्न मन लाग्छ हो?